इनिङ्स ब्रेकमा चाहिँ भनौँ न एक्सपेक्टेसन थियो कि यो हिसाबको रिजल्ट आउँछ भन्ने?
पक्कै पनि हामीलाई कहिले पनि हामीलाई डाउटै थिएन, किनभने त्यहाँ ब्याटिङ गर्दा पनि हरेकजनाले ब्याटिङ गर्दाखेरि सबैलाई देखि नै रहेको थियो कि बल कतिको फसिरहेछ। अनि बिहान ब्याटिङ गर्न टफ पनि थियो। अनि बिहान हामीले 110, 115 क्रस गर्ने बित्तिकै we were I guess 60-70% up उनीहरूभन्दा। अनि त्यसपछि बलिङ मात्रै राम्रो एरियाजमा पिच गर्ने स्ट्राटेजी थियो।
जस्तो तपाईँहरूको पनि ब्याटिङ गर्दाखेरि चाहिँ भनौँ न अलिकति बल फसेर आइरहेको थियो होइन, अनि त्यही भएर फर्स्ट भनौँ न 12 ओभरसम्म पनि तपाईँहरू स्पिनरै लाउनु भयो, त्यसको रिवार्ड पनि आयो। प्लान चाहिँ के थियो भनौँ न, स्पिनरले चाहिँ विकेट लिन सकिन्छ भन्ने थियो वा रनमा अङ्कुश लगाउन सकिन्छ भन्ने नै हो?
होइन, प्लान चाहिँ स्पिनर लगाउनको पछाडि अब विकेट लिने नै थियो, त्यो म्याचअपसँग खेल्ने थियो राइट ह्यान्ड लेफ्ट ह्यान्डसँग। त्यही भएर सुरुदेखि स्पिनरै लगायो भने त्यो मलाई लाग्दैन कि नेपाली ब्याट्सम्यान र एसियन कन्डिसनमा खेलिसकेको ब्याट्सम्यान बाहेक अरूलाई चाहिँ त्यति सजिलो हुन्छ। उनीहरूकोमा दुईजना विदेशी थियो, हामीलाई थाहा थियो त्यो जति ठुलो नाम भए पनि उनीहरूलाई गाह्रो नै हुन्छ।
जस्तो हरमित सिंह आउनु भएको छ टिममा होइन, अब ब्याटिङमा त नम्बर 3 आउनुभयो, त्यो प्ले अफ भएन, तर अलरेडी दुईवटा लेफ्ट ह्यान्ड स्पिनर भएको ठाउँमा उहाँलाई खेलाउनु चाहिँ तिमीले यो कम्बिनेसन थाहा पाएरै थियो कि कस्तो उहाँको स्ट्रेन्थमा खेल्नु?
अब उहाँको स्ट्रेन्थ भन्दा पनि नेपालमा टियुको विकेटमा जहिले पनि जति धेरै लेफ्ट आर्म खेलायो त्यति धेरै त्यो डोमेस्टिकदेखि इन्टरनेसनलसम्म सबैमा वर्क गरि नै रहन्छ। त्यही भएर अनि हरमित जस्तो प्लेयर अब उसले ब्याटिङमा कन्ट्रिब्युट गर्न सक्छ, लेफ्ट ह्यान्ड ब्याट्सम्यान, त्यसपछि बोलिङमा पनि एकदमै एक्युरेट छ अनि पहिला खेलिसकेको छ। मेन रिजन चाहिँ त्यो हो, पहिला नेपालमा खेलेको एक्सपिरियन्स छ, प्लस एसियन कन्डिसनमा ठुलो भएको ब्याट्सम्यान हो, सो उसलाई एकदमै सजिलो हुन्छ यहाँ एड्याप्ट गर्न।
आज यदि हारेको भए चाहिँ टप फोरको लागि एकदमै प्रेसर हुन्थ्यो। आज कमब्याक भएको छ, कतिको रिलिज भएको छ प्रेसर अहिले?
प्रेसर चाहिँ हामीलाई 1% पनि थिएन साँच्चीको अनेस्टली भन्दाखेरि, किनभने हार्ने अब बिहान उठ्ने बित्तिकै हार्ने त दिमागमै थिएन। अनि प्लस सबभन्दा ठुलो मोटिभेसनै यही थियो कि जनकपुर बोल्ट्स हामीभन्दा एक स्टेप माथि छ टेबलमा, अनि उनीहरूलाई हराए पनि त्यो जति पनि डाउट्स क्रिएट भएको थियो लास्ट म्याचमा त्यो सबै स्टेटमेन्ट्स क्लियर हुन्छ भनेर।
जस्तो तपाईँको रोल पर्सनल्ली अब भनौँ न हामीले टप अफ the order देखिरहेको थिएन, तर अब यहाँ आएपछि चाहिँ एउटा दिपेन्द्रसँग राम्रो इनिङ पनि भयो। डाउन the order खेल्दाखेरि चाहिँ कतिको आफूलाई चेन्ज गर्नु भएको छ यो बिचमा चाहिँ?
एक्सपिरियन्स चाहिँ रमाइलो हुँदो रहेछ, लाइक मैले कहिले पनि खेलेको थिएन, तर अब सजिलो त्यही भयो कि दिपी दाईसँग खेल्न पाएँ त्यहाँ बिचमा, अनि दाईसँग फेरि त्यो बन्ड राम्रो हुनाले बिचमा खेल्न पनि धेरै प्रेसर हुँदैन। त्यसपछि जे जति प्रेसर हुन्छ दाईलाई नै हुन्छ, सबै ह्यान्डल गरिहाल्नुहुन्छ, म माथि प्रेसरै आउन दिनुहुन्न।
जस्तो टुर्नामेन्टमा चाहिँ ब्रायन लारा आउने कुरा छ होइन, भनौँ न अब धेरै नामहरू inside the field of Jimmy निसमदेखि लिएर शिखर धवनमा छ। ब्रायन लारा आउने कुराले चाहिँ तपाईँ अब एज अ लेफ्ट ह्यान्डर पनि होइन कतिको एक्साइटेड हुन्छ र नेपाली क्रिकेटलाई चाहिँ कतिको सहयोग हुन्छ होला?
एकदमै धेरै। अब म हिजो नै न्युज, हिजो आएको थियो सायद न्युज होइन, अनि त्यो न्युज देखेरै एक्साइटेड थिएँ, किनभने सानैदेखि अब ब्याट समातेदेखि लेफ्ट ह्यान्ड ब्याट्सम्यान भएदेखि टिभी खोल्न साथ ब्रायन लारा र सौरभ गाङ्गुली आउँथ्यो अगाडि होइन, अनि त्यो अब एकचोटि भेटेर 3देखि 5 मिनट मात्रै बोल्न पायो भने पनि त्यो क्रिकेट खेलेको सक्सेसफुल हुन्छ जस्तो लाग्छ अहिलेसम्म।